राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको दोस्रो पत्र खण्ड ख संविधान र नागरिक सचेतना अन्तर्गत 2.3 मा रहेको टपिक नागरिक सचेतना अनि अनुशासन भन्ने विषयवस्तुमा सहजीकरण गर्नेछु। यसमा चाहिँ तपाईले नागरिक सचेतनादेखि लिएर नागरिकका कर्तव्य र दायित्वदेखि लिएर अनुशासनका कुराहरूदेखि लिएर सकारात्मक सोचसम्मका विषयवस्तुहरू पढ्नुपर्ने हुन्छ। खरिदारको दोस्रो पत्र खण्ड ख संविधान खण्डको लागि यो टपिक भनेको एउटा हिलको लागि काम गर्ने टपिक हो, किनभने यहाँ चाहिँ तपाईहरुले आयुर्वेदिक औषधलाई जस्तै कुटी कुटी आफ्नो भाषामा मौलिक तरिकाले आन्सर लेख्न सक्नुहुन्छ साथीहरू। तर मौलिक लेख्ने भन्दैमा पनि तपाईले विषयवस्तुभित्र रहेर लेख्नुपर्छ, एउटा सुहाउने आन्सर चाहिँ लेख्नुपर्छ। त्यसैले आजको यो भिडियोमा म तपाईलाई कस्तो तरिकाले आन्सर लेख्ने, के आन्सर लेख्ने, के पढ्ने, कति पढ्ने लगायतका विषयवस्तुहरूको बारेमा कुराकानी गर्छु। साथै हाम्रो मोक टेस्ट सिरिजमा चाहिँ साथीहरूले केही बेस्ट आन्सरहरू पठाउनु भएको थियो, ती आन्सरहरूलाई पनि मैले यहाँ इन्टिग्रेट गरिदिएको छु, समावेश गरिदिएको छु। त्यसै कारणले गर्दा तपाईलाई चाहिँ कम्प्लिट आइडिया हुन्छ पास्ट इयरमा कस्ता क्वेसन आएका थिए, अबको समयमा कस्ता क्वेसन आउँछन्, कम्प्लिट आइडिया पनि हुन्छ, साथै तपाईहरुको तयारी पनि राम्रो हुन्छ। त्यसै कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला। यो गफ हाने टपिक हो, तर म गफ नहानिकनै आजको सेसनमा प्रवेश गर्छु है त। सबैभन्दा पहिले नागरिक भनेको के हो भनेर भनेको छ साथीहरू। नागरिक भनेको के हो भनेर तपाईहरु भन्नुहुन्छ भने सबैभन्दा म चाहिँ कसरी बुझ्छु नागरिकलाई भन्दाखेरि चाहिँ कुनै पनि देशभित्र बसोबास गर्ने र सोही देशमा निर्माण गरिएको कानुन, त्यहाँको राजनीतिक आर्थिक लाभ लिने जुन व्यक्तिहरूको समूह छ त्यसलाई हामी के भन्छौँ? नागरिक भन्छौँ। नागरिक भनेको जनता पनि हो साथीहरू, जनतालाई नै हामी नागरिक भन्छौँ। अब कानुनी रूपमा परिभाषित गरिदिएको छ, कसरी गरिएको छ भन्दाखेरि कुनै पनि देशको नागरिकता प्राप्त गरेको वा नागरिकता प्राप्त गर्न योग्य व्यक्तिलाई चाहिँ के भनिन्छ? नागरिक भनेर भनिन्छ भनेर चाहिँ कानुनमा परिभाषा गरिदिएको छ। र तपाईँले एउटा कुरा ध्यान दिनु होला साथीहरू, जति पनि छ नि साथीहरू नागरिक, लोकतान्त्रिक व्यवस्थामा चाहिँ नागरिक सार्वभौम सत्तामा निहित हुन्छ भनेर चाहिँ व्यवस्था गरिदिएको छ। यो कुरा हाम्रो संविधानमा नै व्यवस्था गरिदिएको छ है। देशको राजकीय सत्ता र देशको सार्वभौम सत्ता चाहिँ जनतामा निहित हुने भनेर चाहिँ व्यवस्था गरिदिएको छ नेपालको संविधानमा। अब परिभाषाको कुरा गर्नुहुन्छ भने कुनै पनि देशको नागरिकता प्राप्त गरेको वा प्रचलित कानुन बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्ति हो। नागरिकले राज्यको कानुनी संरक्षणको अधीनमा रही राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वैचारिक लगायतका हक अधिकारको निर्वाह रूपमा उपयोग गर्न पाउने अधिकार राख्छ भनेर भनेको छ है। मतलब यहाँ चाहिँ के भन्यो भन्दाखेरि चाहिँ जुन देशको कानुन छ नि साथीहरू, त्यो कानुनको अधीनमा रहेर त्यो कानुनले दिएको संरक्षणको प्रयोग गरेर अथवा त्यो कानुन विपरीत नगएर त्यो देशमा जति पनि त्यो देश अथवा त्यो राज्यबाट जति पनि लाभहरू प्राप्त गर्न सकिन्छ नि त्यो लाभ प्राप्त गर्ने र आफ्नो अधिकारको सुनिश्चित गर्ने व्यक्तिलाई के भनिन्छ? नागरिक भनिन्छ भनेर भनिएको छ साथीहरू। अब असल नागरिकका गुणहरू भनेको छ साथीहरू। असल नागरिकका गुणको कुरा गर्नुहुन्छ भने चाहिँ असल नागरिकका गुण इम्पोर्टेन्ट रहेको छ साथीहरू, किनभने यो पास्ट इयरमा आएको छैन। पास्ट इयरमा नआएका कारणले गर्दा असल नागरिकका गुणहरू के के हुन् भनेर चाहिँ तपाईँहरूलाई I think सोध्न चाहिँ सक्छ। सबैभन्दा पहिले नागरिकका गुणहरूको कुरा गर्दाखेरि चाहिँ राज्यको समृद्धिको लागि यसको आवश्यक हुन्छ र राज्यको विकासको लागि नागरिकको आवश्यक हुन्छ। र असल नागरिक भनेको के हो साथीहरू? असल नागरिक भनेको समृद्ध राज्य हो के साथीहरू, समृद्ध राज्य हो साथीहरू। असल नागरिक हुनु भनेको राज्य समृद्ध हुनु भनेको हो साथीहरू है। अब मौलिक के अरे असल नागरिकमा हुनुपर्ने गुणहरू भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नैतिकता र इमान्दारिता भनेको छ है। के अरे नैतिक हुनु पर्यो, नैतिकता हुनु पर्यो जनतामा, नागरिकमा, र इमान्दार हुनु पर्यो, राष्ट्रप्रति प्रेम हुनु पर्यो र राष्ट्रियताको सम्मान गर्ने खालको हुनु पर्यो, सभ्य र लोकतान्त्रिक आचरण भएको हुनु पर्यो, बहुलवादको विचारधारा भएको हुनु पर्यो, लगनशीलता र उद्यमशीलता हुनु पर्यो, परिवर्तनशील हुनु पर्यो, परिवर्तन खोज्ने र विकास खोज्ने हुनु पर्यो, सतर्कता र जागरण हुनु पर्यो, राष्ट्र र कर्तव्यप्रति प्रतिबद्धता भएको छ भने त्यसलाई हामी के भन्न सक्छौँ साथीहरू? असल नागरिक भन्न सक्छौँ। सो असल नागरिकका गुणहरू इम्पोर्टेन्ट छन्, पढ्नु होला है त। अब नागरिक सचेतना भनेको छ साथीहरू। नागरिक सचेतना भनेको चाहिँ के हो त, कसरी बुझ्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ साथीहरू। म तपाईँलाई सजिलो तरिकाले बुझाउँछु साथीहरू। नागरिक सचेतनामा चाहिँ दुईटा कुराहरू हेर्नु होला। एउटा नागरिकका कर्तव्य साथीहरू, एउटा हुन्छ नागरिकका अधिकारहरू। आफ्नो हक अधिकारप्रति सचेत हुनु है, आफ्नो हक अधिकारप्रति सचेत हुनु र आफ्नो कर्तव्य र दायित्वप्रति जिम्मेवार हुनु।
के भनिन्छ? नागरिक सचेतना भनिन्छ भनेर सिम्पल एकदमै सजिलो तरिकाले साथीहरू है, एकदमै सजिलो तरिकाले तपाईँले यस्तो तरिकाले बुझ्न सक्नुहुन्छ। अब यहाँ विषयवस्तुमा के लेखिएको छ भनेर हेरौँ त। नागरिकलाई हक अधिकार र कर्तव्यका विषयमा सचेत गराउने कार्यलाई के भनिन्छ? नागरिक सचेतना भनिन्छ है। हक, आफ्नो हक तथा अधिकारप्रति के हुने? सचेत गराउने र कर्तव्य, आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउने विषयलाई के भनिन्छ अथवा कार्यलाई के भनिन्छ? यो त एउटा प्रक्रिया पो रहेछ, मैले त अगाडि छुट्याएँ होइन, कार्य भन्न छुट्याएँ, कार्यलाई के भनिन्छ? नागरिक भनिन्छ। यसले चाहिँ के गर्छ साथीहरू? नागरिकलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास तथा नैतिकता लगायतका विषयमा जानकार गराई उसलाई एक असल नागरिकको रूपमा स्थापित गर्न सहयोग गर्छ भनेर भनेको छ। ल, मैले यहीँनिर एउटा क्वेसन बनाइदिएँ साथीहरू है। एउटा क्वेसन के बनाइदिएँ भन्दाखेरि चाहिँ तपाईँले यो क्वेसनको आन्सर गरेर मलाई पठाउनुहोस् त, कस्तो लेख्नुहुन्छ। नागरिक सचेतना र असल नागरिक बीच के कस्तो सम्बन्ध हुन्छ उल्लेख गर्नुहोस् भनेर। ल गर्नुहोस् त। नागरिक सचेतना र असल नागरिक बीच के कस्तो सम्बन्ध हुन्छ भनेर उल्लेख गर्नुहोस् भनेर भनेको छ। यसको आन्सर लेखेर तपाईँहरू मलाई पठाउनुहोस्। 5 अङ्कमा सोध्छ साथीहरू यो क्वेसन सोध्यो भने। मैले यो दिमागमा सोचेर बनाएको क्वेसन होइन साथीहरू, this kind of question past इयरहरूमा आइसकेको छ है। कस्तो तरिकाले आएको छ म तपाईँलाई अहिले देखाउँछु साथीहरू है। यही क्वेसन नआएको होला तर आउँछ साथीहरू है। अर्को भनेको छ शासनमा उत्तरदायित्व, सुशासनका सूचाङ्कमा सुधार र लोकतान्त्रिक संस्कार र सांस्कृतिक संस्थागत गर्नका लागि समेत नागरिक सचेतनाले सहयोग गर्छ भनेको छ। नागरिक सचेतनाले मानिसलाई नैतिकवान बनाउँछ भनेको छ कि साथीहरू। नागरिक सचेतनाले मानिसलाई नैतिकवान बनाउँछ जसले सभ्य सुधार ल्याउन सहयोग गर्छ भनेको छ कि। कुल मिलाएर भन्दाखेरि त नागरिक सचेतनाको महत्त्व त धेरै रहेछ नि साथीहरू, के कसो हो? एकदमै धेरै रहेछ साथीहरू। सबैभन्दा पहिले त असल नागरिक तयार गर्नको लागि यसको महत्त्व रहेछ है। देशको सुशासन सुधार गर्नको लागि, सुशासन सुदृढ गर्नको लागि सार्वजनिक सेवा प्रवाहका कुराहरू पनि यसमा जोड्नु पर्यो। लोकतान्त्रिक संस्कृतिका लागि यति मात्र नभएर एउटा असल नागरिक बनाउन र मानिसलाई नैतिकवान बनाउन पनि नागरिक सचेतनाको महत्त्व हुने रहेछ भनेर चाहिँ हामीले महत्त्वका कुराहरू पनि यहीँ बुझ्न सक्छौँ। अर्को भनेको छ साथीहरू, कुनै पनि देशका नागरिकको सचेतनाको स्तर सो देशको सभ्यताको स्तरको समेत निर्धारण गर्छ। राज्य र समाजको उत्तरदायित्वमा नागरिक सचेतनाको अवधारणा आएको पाइन्छ भनेर भनेको छ। राज्य राजनीतिक प्रति राज्य र नागरिकको सम्बन्धका बारेमा शिक्षा दिने सन्दर्भमा नागरिक सचेतनाको विषयवस्तु महत्त्व मानिन्छ भनेर भनेको छ। अब कुल मिलाएर भन्नुपर्दा हामीले अर्को कुरा पनि थाहा पायौँ साथीहरू, यो नागरिक सचेतना भनेको त शिक्षा पो रहेछ होइन त? एउटा शिक्षा दिने, एउटा ज्ञान दिने पाठ रहेछ। के को बारेमा त? राज्यको बारेमा, राज्यको अवस्थाको बारेमा, राज्यको आर्थिक अवस्था, राज्यको राजनैतिक अवस्था, राज्यको इतिहास कस्तो छ होइन, कुल मिलाएर राज्यको बारेमा जानकारी दिने एउटा शिक्षा रहेछ नागरिक सचेतना, अथवा ज्ञान दिने विषयवस्तु रहेछ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। हालको दिनमा लोकतान्त्रिक शासन प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि नागरिक सचेतनाको आवश्यकता रहेको छ भनेर भनेको छ। ल, यो पढ्दै गर्नुहोस् त साथीहरू, नागरिक सचेतनाको महत्त्व। ल, लोकतान्त्रिक व्यवस्थामा नागरिक सचेतनाको महत्त्व किन छ भनेर चाहिँ हामीले यी माथि नै हेरिसकेका छौँ साथीहरू है। हामीले यो माथि नै हेरिसकेका छौँ। कसरी भनेर अब तपाईँहरू भन्नुहोला साथीहरू, मौलिक लेख्ने, मौलिक लेख्ने भन्नुहुन्छ क्या। तपाईँलाई मौलिक कसरी लेख्ने? तपाईँको दिमागमा जे आउँछ त्यो कुरा लेख्ने होइन, मौलिकमा विषयवस्तुभित्र रहेर मौलिक लेख्नुपर्छ भनेको छ। ल, म यहीँबाट यसको महत्त्व बनाएँ, नागरिक सचेतनाको महत्त्व म यहीँबाट बनाइदिन्छु साथीहरू। सबैभन्दा पहिला त नागरिकलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास तथा नैतिकता लगायतका विषयमा जानकारी गराउन, असल नागरिकका रूपमा स्थापित गर्न, शासकको उत्तरदायित्व, सुशासनका सूचाङ्कको सुधार र लोकतान्त्रिक संस्कार र सांस्कृतिक संस्थागत गर्नको लागि के छ? अनि नागरिक शिक्षाले नागरिक सचेतना ल्याउँछ र नागरिक सचेतनाले के अरे मानिसलाई नैतिकवान बनाउन र सभ्यतामा सुधार ल्याउन भनेर भनेको छ क्या साथीहरू। यिनी कुराहरू त तपाईँले महत्त्वमा लेखिदिने हो नि, अब पछाडि फरक कुरा होला तर केही उपाय आएन भने यही कुरा लेख्ने हो कि साथीहरू। देशको सभ्यताको स्तर निर्धारण गर्न महत्त्व हुन्छ है। समाज र राज्यको उत्तरदायित्व, चाहिँ नागरिक सचेतनाको अवधारणा भन्छ, उत्तरदायित्वप्रति बोध गराउन, अनि राज्य राजनीतिप्रति तथा नागरिकको सम्बन्ध बारेमा शिक्षा दिन अथवा यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुभयो महत्त्वमा। अब यहाँ कुरा पनि त्यही नै होला, असल राज्य र नागरिक निर्माण गर्न उच्च यही नै छ यहाँ कुराहरू हैन। अनि अरू के छ त हेर्नुहोस् त, राज्यमा सक्षम र प्रभावकारी नागरिक तयार गर्न, राज्यलाई सही दिशामा डोर्याउनका लागि डोर्याउन सक्ने नागरिक खडा गर्न, नागरिकमा सत्यनिष्ठा र इमान्दारिताको विकास गर्न, नागरिकमा व्यावसायिक क्षमताको विकास गर्न, सामाजिक न्याय र समतामूलक समाजको निर्माण गर्न, लोकतान्त्रिक तथा जनमुखी सरकारको स्थापना गर्न, सुशासन र लोकतान्त्रिक शासन कायम गर्न, सुशासनको के अरे कानुनको शासनको अवधारणालाई व्यावहारिक रूपमा लागू गर्न, मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न, मानिसहरूमा नैतिक आचरणको विकास गर्न भनेको छ। अब यिनीबाट तपाईँले कम्तीमा 6वटा याद गर्नुहोस् साथीहरू है, धेरै याद नगर्नुहोस्, 6वटा याद गर्नुहोस् भइहाल्छ। 10 नम्बरमा 7 नम्बरमा सोध्यो भने पनि लगभग 8वटा जति लेख्दा हुन्छ, 3 नम्बरमा सोध्यो भने पनि 5-6वटा लेख्दा हुन्छ साथीहरू है। यो महत्त्व भयो साथीहरू, महत्त्व र यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण है साथीहरू, यो आएको छैन, आउन सक्ने सम्भावना धेरै छ है। यो नागरिक सचेतनाका वाहकहरू भनेको छ, नागरिक सचेतना प्रदान गर्ने माध्यमहरू भनेर भनेको छ। माध्यमहरू भने पनि यही हो, वाहकहरू भने पनि यही हो, नागरिक सचेतना दिने स्थलहरू भने पनि यही हो साथीहरू। सबैभन्दा पहिलो भनेको विद्यालय। हामीले नागरिक सचेतना अभिवृद्धि गर्ने भनेको विद्यालय शिक्षादेखि नै हो साथीहरू। राज्यको बारेमा ज्ञान दिने साथीहरू, असल नागरिक बनाउने भनेको के हो त साथीहरू? नागरिक सचेतनाले हो। मलाई याद छ साथीहरू, हामीले चाहिँ सानोमा एउटा नागरिक शिक्षा भन्ने एउटा किताब थियो साथीहरू है, सरी नैतिक शिक्षा भन्ने किताब थियो कि। त्यो नैतिक शिक्षा किताब आजभोलि हटाइयो, किन हटाइयो I don't know साथीहरू, तर मलाई जहाँसम्म लाग्छ त्यो नहटाउनु पर्ने थियो। अनि एउटा पेसा व्यवसाय तथा प्राविधिक शिक्षा भन्ने थियो कि हामीले पढ्दाखेरि, तपाईँहरूले पढ्नुभयो कि भएन साथीहरू? पेसा व्यवसाय तथा प्राविधिक शिक्षा अनि नैतिक शिक्षा भन्ने चाहिँ हामीले पढ्थ्यौँ क्या साथीहरू। तर त्यो किन हटाएको हो मलाई चाहिँ थाहा छैन, आजभोलि हटाएको छ भनेर सुनेको छु, तर त्यो हटाउनु पर्ने थिएन साथीहरू। पेसा व्यवसाय र प्राविधिक शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कस्तो प्रकारको पेसा हुन्छन्, कस्तो प्रकारको व्यवसाय हुन्छ र कस्तो प्रकारले चाहिँ हाम्रो व्यवसाय अभिवृद्धि गर्ने, बाख्रा पालन, पशुपालन होइन। अब त्यसलाई चाहिँ समाज, जुन समाज स्थित अथवा स्थानीय पाठ्यक्रममा परिमार्जन गरेर त्यसलाई अझै प्रभावकारी बनाउन सकिन्थ्यो, त्यो कुरा थियो होइन। र मैले खरिदार भन्ने कुरा पनि त्यही पेसा व्यवसाय तथा नागरिक शिक्षा भन्ने टपिकबाट थाहा पाएको साथीहरू है। नढाँटेर भन्नुपर्दा मलाई 7 कक्षादेखि हो, I think म ट्राई चाहिँ गर्छु लोकसेवामा भन्ने चाहिँ मैले त्यतिखेरबाट आत्मसात गरेको। तर साइन्सप्रति पनि मेरो मोह त्यत्तिकै छ, त्यसै कारणले गर्दा यता गडबड भइहाल्छ अलिअलि होइन, धेरै मोह हुने भने गाह्रो हुन्छ भनेर। अनि नैतिक शिक्षामा चाहिँ मलाई एउटा कथा अझै पनि याद छ कि, एउटा किराको कथा याद छ साथीहरू। एउटा डिलबाट एउटा बच्चाले चाहिँ डिलबाट उक्लिरहेको कमिलालाई हेर्छ, त्यो कमिला नै किरालाई हेर्छ, त्यो किराले चाहिँ सानो के को डल्लो बोक्या हुन्छ, त्यसलाई सक्दैन कि सुरुमा। त्यो पछाडि चाहिँ बिस्तारै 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 मेहनत गर्छ, अन्तमा त्यत्रो पहाडको डिललाई चाहिँ नागेर अगाडि जान्छ भन्ने कुरा थियो कि। त्यो कुरा मलाई एकदम धेरै मन परेको हो। त्यही भएर म कुनै पनि मलाई चाहिँ मनपर्ने काम चाहिँ म एकचोटि भएन भने अर्कोचोटि गर्छु साथीहरू, एकचोटि भएन भने अर्कोचोटि ट्राई गर्छु, बरु फरक तरिकाले ट्राई गर्ला, त्यो आफ्नो ठाउँमा छ, बट I can do है, मेरो सोच त्यही छ। तपाईँले मलाई केही पनि काम गर भन्नुहुन्छ भने म गर्न सक्छु भने, म सक्दैन भनेर त म भन्दैन साथीहरू। हालाकि एक दुईचोटि फेल होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो कुरा चाहिँ नहटाउनु पर्ने भन्छु। सो विश्वविद्यालय र विद्यालय स्तरदेखि नै नागरिक सचेतना अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा छ। अनि अर्को छ साथीहरू, आम सञ्चारका माध्यमहरू भनेको छ। आम सञ्चारका माध्यमहरू भनेको छ सामाजिक क्लब तथा संस्थाहरू अनि समुदाय है साथीहरू। तपाईँले ध्यान दिनु होला साथीहरू, सबैभन्दा मानिसको सबैभन्दा पहिलो घर भनेको के अरे आफ्नै घर हो साथीहरू। पहिलो विद्यालय, पहिलो शिक्षा लिने स्थान भनेको आफ्नो घर हो र पहिलो गुरु भनेको आमा बुवा हुन् साथीहरू। नागरिक सचेतनाको विषयमा होस् अथवा कुनै पनि नैतिक आचरण होस् अथवा कुनै पनि आचरण होस् साथीहरू, आमा बुवा पहिलो गुरु हुन् साथीहरू। घर भनेको हाम्रो पहिलो विद्यालय हो। त्यो पछाडि समाज साथीहरू। मान्छे जस्तो समाजमा हुर्किन्छ नि साथीहरू, त्यो मान्छे त्यस्तै भन्छ के। र एउटा हुन्छ कुरा छ नि साथीहरू, सर्प जन्मिँदै विषालु भएको हुँदैन भन्छ के।
सर्प जन्मदै विषालु हुँदैन, सर्प जन्मिसकेपछि वरपरको वातावरणबाट विष लिन्छ भनेको। यो मैले सर्पको लागि भन्दा पनि मानिसको लागि भन्न खोजेको के मानिस जन्मदै कहिले पनि गलत हुँदैन, समाज र परिस्थितिले उसलाई गलत बनाउँछ के है, समाजले उसलाई गलत बनाउँछ है। अब म यति कुरा त ग्यारेन्टी दिन्छु साथीहरू, अहिलेको समयमा तपाईँको दिमागमा जति पनि प्रेसर छ नि साथीहरू, त्यो आफ्नो र आफ्नो घर परिवारको कारणले प्रेसर छैन साथीहरू, छैन, ढुक्कै हो साथीहरू। जस्तो कि तपाईँलाई लोकसेवामा नाम निकाल्नुपर्छ, के गर्नुपर्छ, त्यो तपाईँको आफ्नो प्रेसर होइन साथीहरू, गाउँ समाजको प्रेसर छ तपाईँहरूलाई। ल होइन भनेर होइन भनेर कमेन्ट गर्नुहोस्, म विश्वास गर्छु। ल 99% को चाहिँ त्यही नै छ साथीहरू, नाम निकाल्नुपर्छ प्रेसर पर्छ भन्ने प्रेसर आफ्नो छैन, घर परिवारको प्रेसर छैन, गाउँले के भन्छ भन्ने प्रेसर छ। सो समाजले हामीलाई बिगार्ने हो भनेर म भन्छु साथीहरू। त्यही भएर नागरिक सचेतना अभिवृद्धि गर्ने भनेको समाज, समुदाय तथा समाजको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सामाजिक रचनाकर्म भनेर भनेको छ, राजनीतिक जागरण, स्थानीय तह, सरकारी तथा सामुदायिक भवन, गैर सरकारी संस्थान, प्रशासनिक अभियान, गैर सरकारी सङ्गठन, गैर सरकारी क्षेत्र, सामुदायिक सहभागिता भनेको छ, समाज सुरक्षा निकाय र सुरक्षा संस्थाहरूबाट पनि नागरिक सचेतना अभिवृद्धि गर्न सकिन्छ भनेर भनेको छ। नागरिक सचेतनाका आयामहरू भनेर भनेको छ साथीहरू है। यसमा चाहिँ हामीले चार प्रकारका आयामहरू चाहिँ धेरैजसो हेर्ने गर्छौँ, राजनैतिक, नैतिक, सामाजिक, सांस्कृतिक र विकासका आयामहरू भनेको छ। यो तपाईँको बुकमै छ साथीहरू, म के भनौँ होइन, यो सबै कुराहरू बुकमा छ। मैले तपाईँहरूकै बुकबाट यो सारेको हो, त्यही भएर म यसलाई चाहिँ एक्सप्लेन गर्नतर्फ गएन। यही कुरा लेख्ने हो, इक्जाममा पनि आयो भने हुबहु यही लेख्ने हो, सो त्यस्तो छैन। नागरिक सचेतनाको सिद्धान्त भनेको छ, यो पनि तपाईँको बुकमा छ साथीहरू, तर यसलाई चाहिँ तपाईँले अलिकति एक्सप्लेनिङ वेमा लेख्नुहुन्छ पर्छ, आफ्नो भाषामा लेख्न सक्नुहुन्छ बिन्दास तरिकाले है। सबैभन्दा पहिला त सामुदायिकताको सिद्धान्त भनेको छ साथीहरू है। नागरिक सचेतनाको सिद्धान्त भन्दाखेरि चाहिँ सामुदायिकताको सिद्धान्त, अनि अर्को छ मानव अधिकारको सिद्धान्त है। सचेतनाले चाहिँ अभिमुखी के अरे अधिकारमुखी अवधारणाको विकास गराउँछ भनेको छ है। अनि त्यो पछाडि चाहिँ सचेतनाले समूह र समुदायमा बस्न सिकाउँछ भनेर भनेको छ। नैतिकताको सिद्धान्त भनेको छ, सचेतनाको विकासले नैतिकताको विकास गर्छ। अनि सहयोगको सिद्धान्तले सचेतनाको विकास र पारस्पर सहयोग र सद्भावको वृद्धि गर्छ। कानुनी राज्यको कुरा छ, उत्तरदायित्वको कुरा छ, निरपेक्षताको कुरा छ। यी कुराहरू सबै मैले तपाईँकै बुकबाट सारे हो साथीहरू, तपाईँहरूसँग बुक छ, त्यो बुकमा यो सबै कुराहरू छ, सो त्यो कुरा हेर्नुहोला। नेपालमा नागरिक सचेतनाका लागि भएका व्यवस्थाहरू भनेर भनेको छ साथीहरू है। तपाईँले अब यसमा लागि अब व्यवस्थाहरूको कुरा गर्नुहुन्छ भने त नेपालको संविधानलाई छुटाउनै हुँदैन साथीहरू है। नेपालको संविधानको कुरा गर्नुहुन्छ भने नेपालको संविधानको भाग 3 मा चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिदिएको छ। अनि धारा 48 मा चाहिँ कर्तव्यहरूको व्यवस्था गरिदिएको छ। अनि भाग 50 होइन साथीहरू, धारा 50 है, यो भाग 4 हो, भाग 4 को धारा 50 देखि 55 सम्म चाहिँ राज्यका भाग सरी यो 50 मा चाहिँ के भएको छ, अलिकति यो मिस्टेक भएको छ कि यहाँनिर, यो टाइपिङ मिस्टेक भएको छ साथीहरू। नेपालको संविधानको तपाईँले के याद गर्नुहोस् भन्दाखेरि चाहिँ नेपालको संविधानको धारा कतिमा, धारा 50 51 मा यसको व्यवस्था गरिदिएको छ हैन। अनि यो कति भाग 4 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ, यहाँ भाग 50 भएको छ कि, यो कुरा ध्यान दिनु होला। अनि भाग 51 मा चाहिँ 13वटा संवैधानिक नीतिहरूको व्यवस्था गरिदिएको छ र 13वटा संवैधानिक निकायको पनि व्यवस्था गरिदिएको छ भनेर भन्न सक्नुभयो। अनि के छ त साथीहरू, अरू अरू कुरा केही थप्न सकिन्छ साथीहरू यसमा? केही छ कि छैन साथीहरू थप्न सकिने कुराहरू? नागरिक सचेतनाको लागि चाहिँ अब शिक्षाको हकको व्यवस्था त मौलिक हकभित्र आइहाल्यो साथीहरू है। अनि अरू हामीले केही लेख्न सक्छौँ कि सक्दैनौँ? त्यस्तो खासै छ जस्तो त लागेन। आर्थिक कार्यप्रणालीको है, भाग 10 मा आर्थिक कार्यप्रणालीको व्यवस्था छ, यो कुरालाई पनि तपाईँले लेख्न सक्नुभयो। अनि कानुनी व्यवस्थाको कुरा गर्नुहुन्छ भने सूचनाको हक सम्बन्धी ऐन, सुशासन, मुलुकी देवानी संहिता, मुलुकी के अरे मुख्य अपराध संहिता होइन, मुलुकी अपराध संहिता है। अनि यो कार्यविधि संहिता छ, यो पनि मुख्य होइन, मुलुकी हो है साथीहरू यो। अनि भ्रष्टाचार निवारण ऐनको कुराहरू भयो। अब यति मात्रै छैन साथीहरू, अरू पनि लेख्न सक्नुहुन्छ साथीहरू। लेखा परीक्षण ऐन है, लेखा परीक्षण, सार्वजनिक खरिद, यिनी तपाईँले जे जे ऐनहरू पढ्नु भएको छ त्यो कुल मिलाएर भन्नुपर्दा इन्टरलिङ्क चाहिँ गर्न सकिन्छ है साथीहरू। अनि संस्थागत व्यवस्था त मैले तपाईँलाई भनिदिइहालेँ साथीहरू। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, सूचना निकायमा प्रवक्ता र सूचना अधिकृतको व्यवस्था, मन्त्री परिषदको निर्णयलाई सार्वजनिक गर्ने व्यवस्था, नेपालको राजपत्र त छुटाउन भएन साथीहरू है, राजपत्र त छुटाउन भएन नि, यो त नागरिक सचेतनामा त राजपत्र अनिवार्य हो है। अनि विश्वविद्यालय, विद्यालय, पाठ्यक्रम आदिका कुराहरू भए, सञ्चारका माध्यमहरू, सार्वजनिक सुनवाईको व्यवस्था छ हैन। हलो सरकारको कुरा पनि तपाईँले यसमा याद गर्नुभयो है, हलो सरकार, नागरिक एप भयो हैन, अनि सूचना प्रकाशन पोर्टलहरूको व्यवस्था गरिदिएको छ। तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ साथीहरू। नेपालमा नागरिक सचेतना प्रभावकारी नहुनुको कारण भन्दाखेरि चाहिँ अब शिक्षाको कमी छ, सचेतनाको अभाव छ, पाठ्यक्रममा समावेश गरिएको छैन है। पाठ्यक्रम भनेको नागरिक सचेतनाका विषयवस्तुहरूलाई पाठ्यक्रममा समावेश गरिएको छैन हैन। प्रजातान्त्रिक संस्कारको लोकतान्त्रिक र प्रजातान्त्रिक संस्कारको अभाव छ, नैतिक कार्यगत भ्रष्टाचार छ। यिनी सबै कुराहरू तपाईँको बुकमा छन्। सो यिनी कुराहरू बुकबाटै लेख्दा हुन्छ। अब नागरिक समस्याका सचेतनाका समस्या र समाधानहरू भन्ने यो खासमा साथीहरू यो छ नि, यो क्वेसन नागरिक सचेतनाका समस्या र समाधानका उपायहरू भनेको छ साथीहरू है। यो नेपालमा नागरिक सचेतना प्रभावकारी नहुनुका उपायहरू भन्न खोजेको हो साथीहरू है। सो यो क्वेसनमा अलिकति मिस्टेक छ, तपाईँहरू एकचोटि आफै बुकमा गएर मजासँग हेर्नुहोस् है। अलिकति यो मिस्टेक चाहिँ हुनसक्छ, किनभने यो नागरिक समस्या सचेतनाका समस्या चाहिँ हुँदैन, तर यो के हो भन्दाखेरि चाहिँ नागरिक सचेतना अभिवृद्धिमा समस्या चाहिँ हुनसक्छ। नागरिक सचेतना अभिवृद्धिमा है, अभिवृद्धिमा समस्या चाहिँ हुनसक्छ, समस्या चाहिँ हुनसक्छ है। यो कुराहरू तपाईँले हेर्नुहोला। अनि चरित्र भनेको छ, यो चरित्रमा जानुभन्दा पहिले चाहिँ यहाँनिर एउटा क्वेसन छ कि जस्तो लाग्छ नागरिक सचेतनाबाट है, म छ भने हेरिदिन्छु है त। तपाईँलाई चाहिँ एउटा क्वेसन आएको थियो साथीहरू, पास्ट इयरमा क्वेसन चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ दुईवटा क्वेसन आएको थियो। एउटा भनेको नागरिक सचेतना भनेको के हो, नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ क्वेसन सोधिएको थियो। अर्को भनेको तपाईँलाई छोटो टिप्पणी लेख्ने आएको थियो, नागरिक सचेतना र अनुशासनको महत्त्वको चाहिँ टिप्पणी लेख्नुपर्ने भनेर सोधिएको थियो। अब यहाँनिर चाहिँ मैले भरत सरले लेखेको कपीबाट चाहिँ यहाँनिर उठाएको छु साथीहरू है। यहाँको आन्सर हेर्नुहोस्, कस्तो राम्रो आन्सर लेख्नुभएको थियो भरत शर्मा सरले चाहिँ, हाम्रै साथी हुनुहुन्छ भरत शर्मा सरले चाहिँ पठाउनु भएको उत्तरलाई चाहिँ मैले यहाँनिर समावेश गरेको छु। क्वेसन के थियो भन्दाखेरि नागरिक सचेतना भनेको के हो है। क्वेसन के थियो, तपाईँहरू पनि सल्भ गर्नुहोस् है साथीहरू, महत्त्वपूर्ण। नागरिक सचेतना भनेको के हो, नागरिक सचेतना भनेको के हो, अनि अर्को सोधेको भनेको नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस्, नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर सोधेको थियो। र यहाँ चाहिँ आन्सर लेख्नुभएको रहेछ भरत सरले, हेरौँ है त कस्तो लेख्नु भएको छ। नागरिक सचेतना भन्नुभएको छ, नागरिकहरूको आफ्नो काम, कर्तव्य, अधिकार र जिम्मेवार र उत्तरदायी र सार्वजनिक सरकारका विषयप्रति जानकार भएको अवस्था, व्यवस्था र अनुभूतिलाई नागरिक सचेतना भनिन्छ। यहाँले चाहिँ यहाँ तिनवटा कुराहरू लेख्नु भएको छ जुन मलाई चाहिँ मन परेको कुरा, जानकारको कुरा छ साथीहरू है, आफ्नो अधिकारप्रति जानकार हुने, अनि जानकार भएको अवस्था भयो, व्यवस्था भयो भनेको छ। अनि यो व्यवस्था त कुराहरू यहाँनिर नलेख्दा नि हुन्छ साथी है, तर अनुभूतिलाई चाहिँ जनताले यदि म चाहिँ जानकार छु है भन्ने अनुभूति भयो भने चाहिँ त्यसलाई हामी नागरिक सचेतना भन्छौँ साथीहरू। यो असल व्यक्ति, के अरे सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्व स्थापना गर्ने प्रमुख आधार हो भन्नुभएको छ। यो कुरा मलाई यति मन पर्यो नि साथीहरू, यति मन पर्यो नि साथीहरू, म के भनौँ, एकदमै राम्रो लेख्नु भएको थियो कि यो कुरा चाहिँ मलाई, यो कुरा चाहिँ पर्सनली धेरै नै मन परेको विषयवस्तु है। So I am very happy है, यो लाइनले चाहिँ मलाई धेरै नै ह्याप्पी गराएको थियो है, किनभने नागरिक समाजको कस्तो मजासँग के सबैभन्दा पहिला एउटा असल व्यक्ति बनाउनुको लागि यसको महत्त्व हुन्छ भनेको छ, अनि त्यो पछाडि सुयोग्य परिवारको लागि यसको महत्त्व हुन्छ भन्नुभएको छ, त्यो पछाडि समाजको कुरा भयो, परिवार पछाडि समाज है, सुखी योग्य समाज भयो, सभ्य समाज भयो, अनि समृद्ध राष्ट्र भने अनि विश्वलाई शान्त बनाउने पनि एउटा आधारको रूपमा हेरिन्छ। डोनाल्ड ट्रम्प जस्तो हुन भएन, मान्छे जता गयो यता पनि लपक्क उता पनि लपक्क भन्छ नि, त्यस्तो हुन भएन, ट्रम्प जस्तो हुन भएन है।
त्यो कुरा तपाईँले ध्यान दिनु होला। अनि नागरिक सचेतनाको स्तरले विकासको स्तरलाई झल्काउने गर्दछ भनेर भन्नुभएको छ। नागरिक सचेतनाको स्तरले विकासको स्तरलाई झल्काउँछ। मानव सभ्यताको प्रारम्भसँगै नागरिक सचेतनाको अवधारणा भएको मानिन्छ भन्नुभएको छ। यो तपाईँलाई 2 नम्बरमा सोधेको छ भने 1.5 नम्बर दिन कुनै पनि हिचकिचाहट हुँदैन साथीहरू है। यस्तो आन्सरमा चाहिँ कुनै पनि हिचकिचाहट हुँदैन। तर तपाईँले यो जुन व्यवस्था भन्नुभएको छ नि साथी, तर यो चाहिँ अलिकता है जानकार भएको अवस्था, जानकार गराउने व्यवस्था, अलिकति है जानकार विषयप्रति व्यवस्था भन्दा पनि जानकार गराउने व्यवस्था हो। यो खासमा यो नागरिक सचेतना भनेको शिक्षा नै हो क्या साथीहरू है। यो नागरिक शिक्षा भन्नु र नागरिक सचेतना भन्नु एउटै हो। नागरिकलाई चाहिँ एउटा असल नागरिक बनाउनको लागि आवश्यक पर्ने शिक्षा अथवा आफ्नो सचेत बनाउनको लागि आवश्यक पर्ने शिक्षालाई हामी नागरिक सचेतना भन्छौँ। सो यसले चाहिँ अलिकता भद्दा मानिन्छ कि जस्तो मेरो विचार मलाई लाग्छ। सो नेपालको संविधानको धारा 48 मा चाहिँ अब यो कुराहरू नागरिकका कर्तव्यहरू भनिरहेको छ। अनि यो चाहिँ तपाईँहरूलाई यहाँनिर निष्कर्ष लेख्नु भएको छ, प्रत्येक नागरिकले आफ्नो अधिकार र जिम्मेवारीप्रति जागरुक हुँदै संवैधानिक, कानुनी र नैतिक कर्तव्यको पालना गरेमा लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत गराउन सकिन्छ भन्नुभएको छ। यो पनि धेरै राम्रो छ है, धेरै राम्रो चाहिँ यो लेख्नु भएको थियो। अनि यस्तै अर्को क्वेसन पनि आएको थियो। अर्को क्वेसनमा चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ यो नागरिक सचेतना के अरे छोटकरीमा परिचित गराउनुहोस् भनेको थियो। नागरिक सचेतना र अनुशासनको महत्त्व भनेर चाहिँ क्वेसन सोधिएको थियो है। के भयो बिचमा इन्टरनेट डिस्कनेक्ट भयो कि, थोरै समय दिनुहोस् है। ल यहाँनिर चाहिँ सोधिएको छ नागरिक सचेतना र अनुशासनको कुरा सोधिएको छ। यहाँनिर चाहिँ मैले दुई तरिकाको आन्सर चाहिँ लिएर आएको छु। यो चाहिँ हाम्रो सबिना पुन म्यामले चाहिँ पठाउनु भएको थियो है। सबिना पुन म्यामले पठाएको कपीदेखि चाहिँ मैले लिएको छु। अनि अर्को भनेको फेरि पनि भरत शर्मा सरकै कपीदेखि नै मैले ल्याएको छु। अर्को कुन छ त नागरिक चरित्र विकास र सकारात्मक सोच, फरक भयो कि नागरिक सचेतना, यो अलि फरक विषयवस्तु चाहिँ रहेछ है, फरक विषयवस्तु चाहिँ रहेछ, तर लेख्ने तरिका बुझाउनको लागि सजिलो हुन्छ। के छ नागरिक सचेतना भनेको चाहिँ यहाँले कस्तो लेखिदिनु भयो, पोइन्ट वाइज लेख्नुभयो है, पोइन्ट वाइज लेख्नु भएको छ। पोइन्ट वाइजमा चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ नागरिकमा आफ्नो अधिकार, कर्तव्य, जिम्मेवार र समाजप्रति उत्तरदायी तथा राष्ट्रप्रति गर्नुपर्ने योगदानको बारेमा चैतन्य, जागरुक तथा उत्तरदायित्वको भावना बोध गर्नुलाई नागरिक सचेतना बोध हुनु नै नागरिक सचेतना हो भनेर भन्नुभएको छ। यो एउटा परिभाषा भनेको यसलाई चाहिँ हामी विस्तृत परिभाषाको रूपमा लिन्छौँ है। विस्तृत परिभाषा जसले चाहिँ के गर्छ, दोहोरो अर्थ, दोहोरो इम्प्याक्ट पार्छ के है, दोहोरो इम्प्याक्ट पार्छ भन्छ है। सो यो धेरै राम्रो परिभाषा चाहिँ छ यहाँनिर। अनि यसले चाहिँ नागरिकलाई संविधान, कानुन, लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्र प्रक्रिया र लोकतन्त्र प्रक्रिया अलिकति भाषा मिल्दैन तर तथा सामाजिक मूल्य मान्यताप्रति सचेत बनाउँछ। नागरिक सचेतनाले what is best for me and what is best for all भन्ने यो बुँदा राम्रो छ भन्ने भावनाको विकास गर्छ। अनि डेभलपमेन्ट भइहाल्छ, डेभलपमेन्ट, मोरल, कल्चर, पोलिटिकल र सोसल डिमिसन नै नागरिक सचेतनाका आयामहरू हुन् भनेर भन्नुभएको छ। यसलाई नेपालीमै लेखिदिनु होला है, इङ्ग्लिसमा नलेख्दा राम्रो हुन्छ। इङ्ग्लिसमा लेख्नुभन्दा कि त सबै इङ्ग्लिसमै लेखिदिने, नत्र यो बिचबिचमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो अलि नौटङ्की गरेको जस्तो लाग्छ कि है। सो त्यही भएर अब लेख्नुहुन्छ भने ठिक छ है, त्यो फेरि मेरो धारणा हो, मलाई चाहिँ यो खासै ठिक लाग्दैन यस्तो कुराहरू है। अब लोकतान्त्रिक सुदृढ गर्न र संविधान र कानुनको अनुपालना गर्न र जिम्मेवारी नागरिक निर्माण गर्न नागरिक सचेतनाको आवश्यक पर्छ भनेर चाहिँ यहाँनिर लेख्नुभएको छ। अब यस्तै कुराले हेर्नुहुन्छ भने चाहिँ अब तपाईँले चाहिँ यस्तो तरिकाले लेख्दाखेरि पनि हुन्छ है, तर यो तरिका मलाई सबैभन्दा बढी बेस्ट लाग्ने तरिका चाहिँ यो हो है, सबैभन्दा बेस्ट लाग्ने तरिका भनेको यो हो है मलाई। अनि यहाँ चाहिँ चरित्र विकासको बारेमा यहाँले लेख्नु भएको रहेछ है। यो म तपाईँलाई एकछिन पछाडि नै देखाउँछु है, किनभने टिप्पणी लेख्ने चाहिँ खासमा मलाई यो तरिका चाहिँ मेरो लागि, मलाई चाहिँ यो तरिका बेस्ट लाग्छ कि टिप्पणी लेख्नमा चाहिँ यो तरिका बेस्ट लाग्छ। त्यही भएर चाहिँ म तपाईँलाई अब यो तरिकाबाट पनि लेख्नुहोस् भनेर चाहिँ सजेस्ट गर्छु। त्योभन्दा पहिले चाहिँ म तपाईँलाई यहाँनिर विषयवस्तुहरू क्लियर गराइदिन्छु है, किनभने विषयवस्तु क्लियर बनाएपछि सजिलो हुन्छ। चरित्र भनेको अब तपाईँले एउटा कुरा बुझ्नु साथीहरू, चरित्र भनेको सेतो कागजको पाना हो जसमा एकचोटि मोसी पोकियो भने है, मसी पोकियो भने त्यसलाई सुधार गर्न सकिँदैन भनेर भनेको छ, पहिलेकै अवस्थामा ल्याउन सकिँदैन भन्ने भनाइ थियो, जसले चाहिँ चरित्र के हो भनेर चाहिँ उल्था गर्छ के। व्यक्तिको चालचलन, बानी व्यवहार साथीहरू है, व्यक्तिको चालचलन, बानी व्यवहार, व्यवहार, स्वभाव र व्यक्तिगत जीवनका काम कारबाहीलाई चरित्र भनिन्छ। र व्यक्तिको सोच, व्यवहार र संस्कारलाई चरित्र भनिन्छ भनेर भनेको छ है। व्यक्तिको सोच हो, व्यक्तिको व्यवहार हो र व्यक्तिको संस्कारलाई हामी के भन्छौँ? चरित्र भनेर चिन्छौँ। चारित्रिक विकास भनेको छ साथीहरू है। चारित्रिक विकास भनेर भन्नुभएको छ। चारित्रिक विकासको यो यहाँबाट भन्नुभन्दा म तपाईँलाई यहाँ यो कपीदेखि नै बुझाउँछु साथीहरू, किनभने यहाँनिर चारित्रिक विकासको राम्रो तरिकाले चाहिँ चारित्रिक विकासलाई बुझाउनु भएको छ। यहाँनिर चारित्रिक कहाँ गयो, राम्रो तरिकाले चाहिँ बुझाउनु भएको छ। चारित्रिक विकास चाहिँ यो 2.5 मा सोधिएको क्वेसन के भएको छ के है। चारित्रिक विकास चाहिँ यो चाहिँ तपाईँलाई 2.5 मा सोधिएको थियो साथीहरू है, 2.5 मा सोधिएको क्वेसन थियो। र के लेख्नु भएको छ भन्दाखेरि चाहिँ व्यक्तिको नैतिकता, ध्यान दिनुहोस् है, व्यक्तिको नैतिकता, विचार, आचरणको एकमुष्ट रूप चरित्र हो भनेर भन्नुभएको छ। भने चरित्रमा निरन्तर सुधार हुने प्रक्रिया चारित्रिक विकास हो भनेर भन्नुभएको छ। सजिलो तरिकाले के चरित्र भनेको के हो भनेर तपाईँले छोटकरीमा लेखिदिनु भएको छ। के लेख्नु भएको छ? चरित्र भनेको नैतिक विचार र आचरणको एकमुष्ट रूपलाई के भनिन्छ? चरित्र भनिन्छ। र चरित्रमा हुने निरन्तर सुधार हुने प्रक्रियालाई के भनिन्छ? चारित्रिक विकास भनिन्छ। यसले असल, सभ्य र सुसंस्कृत नागरिकको पहिचान गराउँछ भनेको छ है। यसले चाहिँ नागरिकको पहिचान गराउँछ र यसले चाहिँ मन, वृद्धि र संस्कारको सन्तुलित समावेशीकरणलाई देखाउँछ भनेर भनेको छ। यसले चाहिँ मन, वृद्धि, संस्कारको सन्तुलित समावेशीकरणलाई देखाउँछ भनेर भन्नुभएको छ। चरित्र निर्माण र विकासको पहिलो पाठशाला घर परिवार हो भनेर भन्नुभएको छ है। चरित्र निर्माण र विकासको पहिलो पाठशाला घर परिवार हो भने समाज, शैक्षिक संस्था, राजनीतिक वातावरण र थपले पनि चरित्र विकासका तत्त्वहरू अन्तर्गत पर्छन्। थपले पनि चरित्र विकासमा सहयोग पुर्याउँछन् भनेको छ। राष्ट्रप्रति होला, यो राष्ट्रपति भन्नुभएको छ, राष्ट्रप्रति हो है, यो ध्यान दिनु होला, यस्तो अशुद्ध नलेख्नु होला है। राष्ट्रप्रति सकारात्मक सोच, अनुशासन अनि सदाचारिताले चरित्र विकासको अवस्थालाई देखाउँछ भनेर भन्नुभएको छ। चरित्रले व्यक्तिलाई अधिकारको बोध, कर्तव्यको पालना मा चाहिँ सक्षम बनाउँछ भनेर चाहिँ भन्नुभएको छ। यहाँ सबै कुराहरू लेखिदिनु भएको छ के है। यो भनेको टिप्पणी लेख्ने सही तरिका भनेको चाहिँ मेरो विचारमा यो हो। टिप्पणी माथि पनि हुन त राम्रो कुरा लेख्नु भएको छ, जस्तो कि यहाँनिर पनि कुरा त राम्रो लेख्नु भएको छ है, यहाँ पनि कुरा त राम्रो लेख्नु भएको छ, तर टिप्पणी लेख्ने मेरो विचारमा टिप्पणी लेख्नु सही तरिका भनेको चाहिँ यो हो मेरो विचारमा है। सो यस्तो तरिकाले चाहिँ तपाईँले बुँदा बनाएर प्याराग्राफमा लेखिदिनु भयो भने सायद टिप्पणीमा चाहिँ राम्रो नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तर शुद्ध अशुद्धमा ध्यान दिनु होला अनि अन्डरलाइन गर्ने बानीको चाहिँ विकास गर्नु होला तपाईँहरू है। यो चाहिँ सर्ट नोट भरत सरको कपीदेखि मैले उठाएको है, भरत शर्मा सरको कपीबाट। अनि त्यो पछाडिको कुरा छ सकारात्मक सोचको कुरा होइन। यो चरित्र विकासको बारेमा मैले भनिदिइहालेँ, म अगाडि बढ्छु है त। अब चरित्र विकासको बारेमा सबै कुराहरू त्यही छ, यहीँ छ, यहाँ त्यहाँ उता जे जे कुराहरू भन्नुभएको छ त्यही नै हो। अब यसको तपाईँले परिभाषाकै कुरा गर्नुहुन्छ भने यस अन्तर्गत असल चरित्र निर्माण, आदर्श र चारित्रिक गुणको अवलम्बन, चारित्रिक रूपान्तरण र समुन्नत चरित्रको विकास गर्ने कार्यहरू पर्छन् भनेर भनेको छ। यति कुरा तपाईँले बुझ्नुहोला, अरू बाँकी सबै कुराहरू त्यही छ। चरित्र विकासको महत्त्व के छ त? चरित्र विकासको महत्त्व भन्दाखेरि चाहिँ आदर्श चरित्रको असल र होला, असल ल होला, असल र आदर्श चरित्रको विकास गर्न, चारित्रिक रूपान्तरण गर्न, न्याय र नैतिक र सहीचुक्त प्रदर्शन गर्न, आदर्श मानव मूल्य मान्यता र स्थापित गरी व्यवहारमा अवलम्बन गर्न, अनि मानिस के अरे सामाजिक हितमा लाग्न र लगाउन, समाजमा असल चरित्रको व्यवहार प्रदर्शन गर्न आदि कुराहरू छन् साथीहरू। यिनी कुराहरू तपाईँहरूका किताबमै हुनुहुन्न, सबै कुराहरू आफै पढ्नु होला। तर म तपाईँलाई चाहिँ एउटा क्वेसन चाहिँ के दिन्छु भन्दाखेरि यही चरित्रबाट क्वेसन दिन्छु साथीहरू, एकदमै महत्त्वपूर्ण क्वेसन। र यो क्वेसन म भन्छु साथीहरू, अहिले सोध्छ सोध्दैन म भन्दैन, तर अबको 5 वर्षभित्र कहीँ न कहीँ सोध्छ साथीहरू, र यो क्वेसनले फस्नुहुन्छ तपाईँहरू है। क्वेसन के छ भन्दाखेरि चाहिँ नैतिकले चरित्र निर्माण गर्छ भने है, नैतिकले चरित्र निर्माण गर्छ भने अनुशासनले स्वतन्त्र भएर बाँच्न सिकाउँछ। ल, यो क्वेसन मैले तपाईँलाई दिएँ साथीहरू। यो क्वेसनको उत्तर तपाईँले कसरी लेख्नुहुन्छ, यसलाई चाहिँ व्याख्या गर्नुहोस् है, पुष्टि गर्नुहोस्। पुष्टि गर्नुहोस् है। ल, यो क्वेसन मैले तपाईँलाई दिएँ, तपाईँहरूको काम भनेको पुष्टि गर्ने काम है। बुझ्नुभयो साथीहरू? नैतिकले चरित्र निर्माण गर्छ भने अनुशासनले स्वतन्त्र भएर बाँच्न सिकाउँछ। पुष्टि गर्नुहोस् भनेर तपाईँलाई एउटा क्वेसन सोधेँ, यो क्वेसन सल्भ गरेर मलाई पठाउनु होला साथीहरू है। ल, मानवीय मूल्य मान्यता भनेको छ। अब यो मानवीय मूल्य मान्यताबाट भन्दा पनि ठिक छ, यही मानवीय मूल्य मान्यता नै हेरौँ है। यहाँ ऊ छ क्या साथीहरू, अहिले चाहिँ मैले लगभग लगभग 11 बजिसकेको छ, राति रेकर्ड गर्दैछु। त्यसै कारणले गर्दाखेरि चाहिँ निद लागिरहेको छ कि, त्यही भएर यता काँक्रो खाँदै पढ्दै गरेर पढाउँदै के अरे क्लास रेकर्ड गर्दै गरिरहेको छु। किनभने बिहान मेरो उठ्ने बानी छैन, बिहानको क्लास साँझ नै रेकर्ड गर्नुपर्छ कि, त्यही भएर मस्त खाँदै पढाउँदै। ल, मानवीय मूल्य मान्यता भनेको तपाईँले त अहिलेसम्म चिया नास्ता खाइसक्नुभयो होला होइन? ल, यो मानवीय मूल्य मान्यता भनेको चाहिँ एक प्रकारको सोच र व्यवहार हो साथीहरू है। नर्मली बुझ्नुहुन्छ भने सोच र व्यवहार हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानवको कल्याणमा सोच्छ क्या साथीहरू, जसले मानवको हक हितमा अन्य मानिसको कल्याण गर्ने, मानवको कल्याणमा चाहिँ केन्द्रित रहेर सोच्छ र त्यही अनुरूपको व्यवहार देखाउँछ, त्यसलाई हामी के भन्छौँ? मानवीय मूल्य मान्यता भनेर चिन्छौँ। यसले के गर्छ साथीहरू? मानिसको रक्षा, मानवताको रक्षा गर्ने र मानवीय हितको प्रवर्धनमा केन्द्रित हुन्छ भनेर भनेको छ साथीहरू। यसमा चाहिँ के हुन्छ? असल आचरण, शान्ति, सत्य, बौद्धिकता, विश्वास, दया, माया, प्रेम, मानवीय मूल्य र मान्यताभित्र चाहिँ यी कुराहरू पर्छन् भनेर भनेको छ साथीहरू। मान्छे जन्मिएको समाज र उसले सिकेको संस्कार वा सिकाइ मानवीय मूल्य मान्यताको प्रमुख स्रोत हो भनेर भनेको छ साथीहरू। यो भयो मानवीय मूल्य मान्यताको कुरा। विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ यो मानव केन्द्रित र मानवतावादी चिन्तन हो भनेर भनेको छ। मानव केन्द्रित र मानवतावादी चिन्तन हो। मानवीय आदर्शताको विषय हो साथीहरू। यो मानव कतिको आदर्श छ भन्ने कुरालाई मानवीय मूल्य मान्यताले चित्रण गर्छ है। सुन्दर मानव जीवनको निर्माणसँग सम्बन्धित हुन्छ मानवीय मूल्य मान्यता। जीवनको शाश्वत बोध र सोचको कुराहरू यसमा पर्छन्। असीमित र सर्वव्यापी महत्त्वका विषयहरू यसमा हुन्छन्। मानव कल्याणमा आधारित हुन्छ भनेर भनेको छ। सुन्दर मानव जीवन निर्माणको आधारको रूपमा चाहिँ हामी मानवीय मूल्य मान्यतालाई लिन्छौँ भनेर भनेको छ। महत्त्वका कुराहरू पनि यही हुन् साथीहरू है। महत्त्वका कुराहरू पनि यिनी विषयवस्तु नै हुन्। के छ त? असल र आदर्श मानव जीवन निर्माण गर्न, मानिसलाई के अरे सम्मान दर्शन गर्न, असल र नैतिक व्यक्तित्व विकास गर्न, मानवताको प्रवर्धन गरी मानव जीवनलाई के अरे स्वाभिमान बनाउन, मानवमा सहयोग भावनाको विकास गर्न भनेको छ, असल कार्य र व्यवहार गर्न उत्प्रेरित गर्न भनेको छ, राष्ट्रिय भावनाका कुराहरू छन्। यिनी कुराहरू तपाईँहरू आफै गर्न सक्नुहुन्छ। प्रकारहरू तपाईँहरू आफै पढ्नु होला साथीहरू, यो त्यति इम्पोर्टेन्टको महत्त्वको विषय होइन है। नागरिकको कर्तव्य र दायित्व भनेको छ नेपाल संविधानको भाग 48 साथीहरू। मैले हिजोको सेसनमा पुरै भनिदिइसकेको छु साथीहरू, यो कर्तव्य र दायित्व आफै पढ्नु होला। यो सबै मैले यहीँ भनिदिएको छु, हेर्नुहोस् यिनी यो कुराहरू मैले तपाईँलाई हिजै पढाइसकेको विषय हो। नागरिक र कर्तव्य के अरे नेपालमा नागरिक र कर्तव्य र दायित्व भनेको छ, यो क्वेसन आउन सक्छ साथीहरू है। अब यसलाई तपाईँले कस्तो तरिकाले सोध्न सक्छ, नेपालमा नागरिकको कर्तव्य र दायित्व अनि नेपालमा कर्मचारी तन्त्रमा है, कर्मचारी तन्त्रमा पनि सोधिन सक्छ, अथवा सहायक कर्मचारीमा, सहायक कर्मचारीमा भनेर पनि सोधिन सक्छ। यो कुरालाई पनि ध्यान दिनु होला है त। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नागरिक कर्तव्य दायित्वको कमजोर हुनका कारणहरू भनेर सोधेको छ, अनि जागरुकता ल्याउने उपायहरू भनेर भनेको छ। सबैभन्दा पहिले त नागरिक सचेतना नै, नागरिकको कर्तव्य र दायित्व अभिवृद्धि गर्नको लागि नागरिक सचेतना अभिवृद्धि हुन आवश्यक छ, जसको लागि चाहिँ हामीले जरैदेखि नै है प्रत्येक नागरिकहरूमा चाहिँ उसलाई सचेत बनाउनुपर्छ, आफ्नो अधिकारप्रति सचेत बनाउँदै आफ्नो दायित्व र कर्तव्यप्रति के अरे आफ्नो कर्तव्य र दायित्वप्रति जिम्मेवार बनाउनुपर्छ। जाति धर्म क्षेत्रको समाजमा आबद्धता गराउनुपर्छ। शिक्षा र चेतनाको अभावका कारणले गर्दा भनेको छ, अनि एकबद्धताका कमी, अनि नैतिकता र भौतिक विकासको कमी, राष्ट्र प्रेमको कमजोरी, अनि राष्ट्रिय हितभन्दा व्यक्तिगत हितलाई प्राथमिकतामा दिनु भनेको छ है। तपाईँले यो कुरालाई ध्यान दिनु होला है साथीहरू।
यो लाइनलाई चाहिँ तपाईँले अलिकति बुझ्नुपर्छ साथीहरू। जात, धर्म, क्षेत्रगत, समाजको आबद्धता भनेको छ। यो आबद्ध भएका कारणले गर्दाखेरि नागरिक सचेतना हुन्छ है। नागरिक सचेतनाको पक्ष, नागरिक कर्तव्य र दायित्वको पक्ष कमजोर हुन्छ। तर जागरुक गर्नको लागि पनि जात, धर्म र क्षेत्रगत समाजमा चाहिँ आबद्ध हुन आवश्यक छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। कसरी त? किनभने कुनै पनि धर्मले देश अरूलाई नराम्रो हुने काम गर भनेर भन्दैन कि, त्यो कुरा बुझ्नु होला। नागरिक सचेतनाको कुराहरू धर्ममा नै उल्लेख गरिदिएको छ कि, सो यी कुराहरू पनि तपाईँले ध्यान दिनु होला है त साथीहरू। अब दायित्व अभिवृद्धिका कुराहरू, नैतिक शिक्षाको विकास गर्ने भनेको छ है। अनि के छ, नागरिक सचेतनाको अभिवृद्धि, राष्ट्र प्रेम जागरण गर्ने, संविधान र कानुनप्रति दायित्वको प्रचार प्रसार, दण्ड सजायलाई प्रभावकारी, सामाजिक एकबद्धता अनि सहिष्णुता र धार्मिक सहिष्णुताको कुरा छ, सहिष्णुता र मानव विकासको कुरा छ। अर्को 10 नम्बरमा प्रश्न के सोधेको रहेछ, के सोधेको रहेछ र 10 नम्बरमा? नागरिक अधिकार र नागरिकका जिम्मेवारको सम्बन्धमा नेपालको संविधानमा भएका व्यवस्थाहरू के छन्? नागरिक अधिकार र नागरिक जिम्मेवारी पूर्ण प्रयोग गर्न आवश्यक नागरिक सचेतनाका अभिवृद्धि कसरी गर्न सकिन्छ भनेर भनेको छ। यहाँ त के भन्यो, संविधानमा गरेको व्यवस्था है, यो संविधानमा गरेको व्यवस्था सोध्यो। नागरिक अधिकार र जिम्मेवारी पूर्णका लागि आवश्यक नागरिक सचेतना अभिवृद्धि कसरी गरिन्छ भनेको छ। यो नागरिक अधिकारसँग सम्बन्धित व्यवस्था, नागरिकको जिम्मेवारसँग सम्बन्धित व्यवस्था भनेको छ। सबैभन्दा पहिले त नागरिकको अधिकार त पहिला त हाम्रो यही नै छ साथीहरू, भाग 3 को धारा 16 देखि 46 सम्म मौलिक हकहरू। अनि त्यो पछाडि चाहिँ नेपालको संविधानको भाग 4 को प्रारम्भ भाग 4 प्रारम्भ भएको 3 वर्षभित्र आवश्यकता अनुसार कानुन बनाउने उद्देश्य भनेको छ। संविधानको भाग 5 मा चाहिँ धारा जम्मा चाहिँ नागरिकका आधारभूत आवश्यकताको कुरा गरेको छ। खमा चाहिँ श्रमको कुरा गरेको छ। सरी, 50 को खमा त यहाँ मिस्टेक छ है साथीहरू, टाइपिङ मिस्टेक छ। खमा त नागरिकको आधारभूत आवश्यकता होइन, जमा आधारभूत आवश्यकता हो। खमा त हाम्रो यो त राजनीतिक व्यवस्थासँग सम्बन्धित होइन, श्रम तथा रोजगारीसँग सम्बन्धित नीति खमा होइन। श्रम तथा रोजगारसँग सम्बन्धित भने चाहिँ झनै गाह्रो हुन्छ, झमा होला साथीहरू है। यो झमा छ, यो I think यो झमा छ है, यो श्रम सम्बन्धी झनै गाह्रो भने चाहिँ झमा होला, यो झमा छ है, खमा होइन। खमा श्रम तथा रोजगारीको नीति छैन। अनि अर्को छ घमा नीति, 50 को घमा चाहिँ सामाजिक न्यायको कुरा छ। घबाट घमा न्याय होइन, यहाँमा हो न्याय है, यहाँमा न्याय हो है। घमा त हाम्रो के छ, उद्योग तथा वाणिज्य छ है, उद्योग तथा वाणिज्यको नीति छ। यो यहाँमा छ है साथीहरू, यहाँनिर मिस्टेक भएको रहेछ साथीहरू है। म तपाईँलाई लेखाइदिन्छु है साथीहरू, म तपाईँलाई छोटकरीमा लेखाइदिन्छु, छोटकरीमा बुझ्नुहोस् है साथीहरू है। कमा के छ साथीहरू, हाम्रो कमा भनेको हाम्रो राष्ट्रको सुरक्षा है, राष्ट्रको सुरक्षा। अनि खमा के छ साथीहरू, राजनैतिक व्यवस्थासँग सम्बन्धित है, राजनैतिक व्यवस्था, राजनैतिक व्यवस्थासँग। ख पछाडि गमा के छ साथीहरू, हाम्रो ग भनेको के छ, प्राकृतिक स्रोत साधन है, प्राकृतिक स्रोत साधनसँग सम्बन्धित, प्राकृतिक स्रोत साधनसँग सम्बन्धित छ। घमा के छ, उद्योग तथा वाणिज्य है, उद्योग तथा वाणिज्य। अङ्गमा के छ साथीहरू, कृषिसँग सम्बन्धित है, कृषि तथा भूमि सुधारसँग सम्बन्धित। अङ्ग पछाडि चमा के छ साथीहरू, चबाट के छ, चमा के छ, चको त म झुकिएँ, चबाट ए विकाससँग सम्बन्धित होइन, चबाट विकाससँग सम्बन्धित होला। छबाट के छ, छबाट के छ साथीहरू, राज्यका स्रोत साधनसँग सम्बन्धित छ है साथीहरू। यो के छ, जलविद्युतका कुराहरू होइन, पर्यटनका कुराहरू के के छन् के, यस्तै यस्तै कुराहरू छ। म तपाईँलाई बुझ्नको लागि सजिलो तरिकाले छमा चाहिँ के भनौँ यसलाई, ए यो माथि सांस्कृतिक होला साथीहरू, माथिको गबाट सांस्कृतिक होला। एकछिन है साथीहरू, म हेरेर भनिदिन्छु, म अलिकति झुक्किएँ साथीहरू है, पहिला अरू बाँकी लेखिहाल्छु त म। छ भयो, जमा के छ भन्दाखेरि चाहिँ जबाट के छ भने चाहिँ आधारभूत आवश्यकता है, आधारभूत आवश्यकता जमा छ।
झमा भनेपछि श्रम र रोजगार छ, रोजगार। यामा भनेपछि समावेशीकरण, समावेशीकरण, यामा समावेशीकरण, च छ ज ज यहाँ, टबाट चाहिँ न्याय, टमा न्याय, अनि ठबाट चाहिँ के हुन्छ? पर्यटन, पर्यटन, अनि डमा चाहिँ अन्तर्राष्ट्रिय, हैन? हो, यसरी तपाईँले सबै याद गर्नु होला है साथीहरू। तपाईँहरूलाई पनि याद गर्नुपर्छ नि फेरि, यो मैले लेखाइदिएर मैले जानेको छु भनेर होइन साथीहरू, तपाईँले पनि जान्नु होला भनेर मैले लेखाइदिएको हो। तरिका चाहिन्छ भने म्यासेज गर्नु होला है। गमा सांस्कृतिक छ, अनि यता चमा चाहिँ ठमा चाहिँ प्राकृतिक छ है। ल यहाँतिर म झुक्किएको छु कि यहाँनिर सांस्कृतिक छ है, सांस्कृतिक, अनि यता च छमा चाहिँ प्राकृतिक है। यो कुराहरू ध्यान दिनु होला है साथीहरू। यो राज्यका नीतिहरू हुन्। यहाँ यसमा गलत भएको रहेछ, टाइप त मैले नै गरेको हो कि टाइप गरेको छु मैले, कि तपाईँहरूको किताबमा गलत छ र मैले किताबदेखि टाइप गरेको हो? मैले यो किताबदेखि टाइप गरेको, किताबमै गलत होला सायद, किताबमा गलत छ कि हेर्नु होला है। 52मा नागरिकको नैतिक हक र मानव अधिकारको संरक्षणसँग सम्बन्धित कुराहरू भनेको छ। अनि 17वटा संवैधानिक निकाय, कहाँ 17वटा संवैधानिक निकाय हुनु? संवैधानिक निकायहरू त 13वटा होइन र? 13वटा हुनुपर्ने जस्तो लाग्छ साथीहरू। के टाइप भएको छ? 13वटा निकायहरू छन्, लोकसेवा आयोगदेखि लिएर उतातिर। कि यिनलाई पनि संवैधानिक निकाय, राष्ट्रसभा, प्रहरी, यिनलाई पनि संवैधानिक ए ठिक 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 होला सायद, म कन्फ्युज भएछु है। ल यो कुराहरू हेर्नु होला। अब यतातिर के भनेको छ, अब यता 51मा चाहिँ जिम्मेवारी, नागरिकका जिम्मेवारीको कुराहरू गरिदिएको छ साथीहरू है। अब नागरिकका जिम्मेवारी चाहिँ अब धारा 51मा कुरा गरिदिएको छ। अब नागरिकको अधिकार र कर्तव्य पूर्ण रूपमा प्रयोग गर्न नागरिक सचेतना अभिवृद्धिका उपायहरू भनेर भनेको छ। यो आफै पढ्नु होला है साथीहरू। अब अनुशासन भनेको छ, अनुशासनबाट क्वेसन सोधेको छ साथीहरू है। अनुशासन र सकारात्मक सोचबाट क्वेसन सोधेको छ, ध्यान दिनु होला है। अनुशासन भनेको नियमको पालना गर्नु हो साथीहरू है। सजिलो भाषामा भन्दाखेरि अनुशासन भनेको नियमको पालना गर्नुलाई अनुशासन भनिन्छ। प्रचलित नियम, आचार संहिता र स्थापित व्यवहार प्रणालीको अनुसरणबाट निर्मित जीवनशैलीको व्याख्या अनुशासन हो भनेर भनेको छ। मस्तिष्क ग्रहण अनुभवका प्रशंसालाई विद्यालयले या सदाचारयुक्त व्यवहारको रूपमा प्रस्तुत गर्छ भनेर भनेको छ हैन। यी कुराहरू छ। आत्मस्वाभिमान र स्वतन्त्र के अरे स्वनियन्त्रणमा जोड दिन्छ यसले। अलि के अरे अनि अर्को भनेको के छ? छैन, यति नै छ महत्त्वपूर्ण। अनि अनुशासनका प्रकारहरूमा सकारात्मक अनुशासन, नकारात्मक अनुशासन भनेको छ है। सकारात्मक अनुशासन भनेको स्वइच्छित है, आफ्नै इच्छाकोले है, आफ्नै इच्छाले पालना गर्नुपर्छ भने त्यसलाई सकारात्मक अनुशासन भनिन्छ। नकारात्मक अनुशासन भनेको कडाइका साथ कसैको निर्देशन पालना गरिन्छ भने त्यसलाई चाहिँ हामी नकारात्मक अनुशासन भन्छौँ। अनुशासनको महत्त्वको कुरा गर्नुहुन्छ भने मानसिकता पूर्ण सकारात्मक वा ऊर्जावान बनाउनको लागि है, समयबद्ध र सन्तुलित जीवनयापन गर्नको लागि भनेको छ। सामाजिक अन्तक्रियालाई भनेको छ, अन्तर्क्रियालाई अभिप्रेरित गर्नको लागि, मानिसमा साहस, धैर्यता र शक्तिशीलता ल्याउनको लागि, लक्ष्यप्रति सफलतामा हौसला दिनको लागि, अनि लक्ष्य प्राप्ति है, अनि मानव जीवनलाई सही मार्गदर्शन गर्नको लागि, अनि मानसिक र चेतनशील र लक्ष्य स्पष्ट बनाउनको लागि आदि कुराहरूमा चाहिँ यो अनुशासनको महत्त्व हुन्छ भनेको छ। तर तपाईँले सङ्गठनमा अनुशासनको महत्त्व भनेर याद गर्नुलाई, यो सङ्गठनमा अनुशासनको महत्त्व भने पनि यही हो, कर्मचारीमा अनुशासनको महत्त्व भने पनि है, कर्मचारीमा अनुशासनको महत्त्व है, कर्मचारीमा हो, यो मिस्टेक भयो, कर्मचारीमा अनुशासनको महत्त्व भने पनि यही हो। सो यति कुराहरू ध्यान दिनु होला। सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि सङ्गठनको ख्याति अभिवृद्धि गर्न, कर्मचारीको कार्यक्षमता अभिवृद्धि गर्न, सङ्गठनको कार्य सम्पादनमा सुधार ल्याउन, जवाबदेही र उत्तरदायी बनाउन, उपयुक्त कार्य वातावरण तयार गर्न, के अरे सामाजिकीकरणको विकास गर्न, आचरणमा सुधार ल्याउन, कानुनको प्रभावकारी पालना गर्न, कानुन र कार्यविधिको अनुसार काम गर्न भनेर चाहिँ यसको महत्त्व हुन्छ भनेको छ।
प्रशासनिक अनुशासनका विशेषताहरू भनेको छ है। अब यो अनुशासनका विशेषताहरू आफै हेर्नुहोला, पढ्नुहोला साथीहरू। अनि यो प्रशासनिक अनुशासनका विशेषता आफै पढ्नुहोला। सकारात्मक सोचको कुरा छ साथीहरू, सकारात्मक सोचको कुराहरू पनि आएको छ। म एउटा क्वेसन थियो साथीहरू, त्यो क्वेसन मसँग मोबाइलमा छ भने, त्यही साथीहरूले पठाएको क्वेसन मोबाइलमा छ भने म एकैचोटि यहाँनिर राखिदिन्छु है साथीहरू तपाईँहरूलाई है। कि कसो यहाँनिर एउटा मैले क्वेसन थियो कि मसँग, यो अर्को फोनमा छ, यो फोनमा चाहिँ थिएन, ट्याबमा चाहिँ छैन, म एकैचोटि राख्छु है साथीहरू, रोक्नुहोस्। कहाँ गयो त? एकैछिन वेट गर्नुहोस् साथीहरू, त्यो कपी कहाँ गयो? चरित्र विकास र सकारात्मक सोच, मैले त यो हालेको होइन त, मैले को पोस्ट गरेको छु? एकैछिन रोक्नुहोस् त साथीहरू, उल्टो हालेको छु मैले, थोरै समय दिनुहोस् है। यो कहाँ गयो के आउँदैन त? ल, एउटा क्वेसन थियो साथीहरू है, तपाईँलाई चाहिँ यो सकारात्मक सोचको कम्प्लिट एकैचोटि सबै बुझाउनको लागि चाहिँ मैले यो क्वेसन देखाउँदैछु साथीहरू, देखिया छ होइन स्क्रिनमा? ल, यो क्वेसन कस्तो छ भन्दाखेरि चाहिँ तपाईँलाई क्वेसन के सोधेको थियो, पहिला त म तपाईँलाई क्वेसन त्यो देखाइदिन्छु साथीहरू है, अनि त्यो पछाडि क्वेसन लेखाइदिन्छु। ल, क्वेसन टिप्नुहोस् त साथीहरू। सकारात्मक सोच भनेको के हो है? नेपालमा क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नेपालको कर्मचारी तन्त्रमा सकारात्मक सोचको अवस्था र प्रवर्धनको उपाय उल्लेख गर्नुहोस्। यस्तो तरिका चाहिँ तपाईँलाई क्वेसन सोधेको थियो। यो चाहिँ कहाँ सोधेको थियो? 2082 खरिदारमा सोधेको थियो। र यसको आन्सर चाहिँ मैले फेरि पनि भरत सरकै कपीदेखि लिएको छु। यसले चाहिँ तपाईँलाई सकारात्मक सोच मात्रै बुझाउनको लागि भन्दा पनि सकारात्मक सोचलाई चाहिँ कम्प्लिट बुझाउँछ, तर यसको चाहिँ कन्सेप्ट पनि तपाईँलाई क्लियर गराउनमा मद्दत गर्छ है त। ल, यहाँ चाहिँ आन्सर कस्तो तरिकाले लेख्नु भएको छ भन्दाखेरि हेर्नुहोस् त, सबैभन्दा पहिला त निर्दिष्ट नियम, विधि र मर्यादाको पालना गर्दै जीवन सञ्चालन गर्नु अनुशासन हो भने कुनै पनि परिस्थितिलाई आशावादी दृष्टिकोणले हेर्ने र समस्याभन्दा समाधानतर्फ अग्रसर हुने मानसिक अवस्था सकारात्मक सोच हो भनेर भन्नुभएको छ। यहाँ सकारात्मक सोच मात्रै नभएर अनुशासन र रहेछ है, अनुशासन र सकारात्मक सोचको अवस्था रहेछ है। यहाँनिर म अलिकति क्वेसनमा झुकिएँ। यहाँनिर के लेखिदिनु भएको छ भन्दाखेरि चाहिँ अनुशासनको पनि परिभाषा लेखिदिनु भयो र सकारात्मक सोचको पनि परिभाषा लेखिदिनु भयो। कुनै पनि परिस्थितिलाई आशावादी दृष्टिकोणले हेर्ने र समस्याभन्दा समाधानतर्फ अग्रसर हुने मानसिक अवस्था के हो? सकारात्मक सोच हो। राज्य सञ्चालनको महत्त्वपूर्ण आधारको रूपमा रहेको नेपालको कर्मचारी तन्त्रमा अनुशासन र सकारात्मक सोचको महत्त्वलाई देखाइ बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर यहाँनिर लेख्नु भएको छ। अब अवस्थाहरू हेरौँ। अधिकांश कर्मचारीहरू आफ्नो जिम्मेवारप्रति प्रतिबद्ध छन् भनेर यो सकारात्मक अवस्था भयो।
यहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि सकारात्मक अवस्था र नकारात्मक अवस्था चाहिँ छुट्याउनु भएको छैन, छुट्याएको भए बेटर हुन्थ्यो है। अनि केही क्षेत्रमा चाहिँ ढिला सुस्ती, गैर जिम्मेवारी वा राजनीतिक प्रभाव देखिन्छ भनेर भन्नुभएको छ। अनि व्यक्तिगत स्वार्थ तथा भ्रष्टाचारले अनुशासनमा चुनौती दिएको छ, चुनौती ल्याएको छ। कार्य समय र नियम र आचार संहिताले कर्मचारीलाई अनुशासनमा बाँधेको छ। सबै क्षेत्रमा सेवाग्राही मैत्री सेवा र सकारात्मक व्यवहारको विकास हुन सकेको छैन। सेवामा डिजिटलीकरण र दक्षताप्रति सकारात्मक दृष्टिकोण रहेको छ। ढिलो र प्रक्रियागत कामले निराशा र सकारात्मक चिन्तनमा ह्रास ल्याएको छ। केही क्षेत्रमा नातावादको प्रचलन कायमै रहँदा आचार संहिता उल्लङ्घन भएको पाइन्छ भनेर चाहिँ यहाँनिर भरत सरको कपीबाट मैले यो लेखेको छु। यो भयो सकारात्मक र नकारात्मक अवस्था। परिवर्तनको उपायमा चाहिँ के लेख्नु भएको छ? कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने, कर्मचारीलाई नियमित तालिम तथा क्षमता विकास गराउने, उत्कृष्ट कार्य गर्नेलाई पुरस्कार र प्रोत्साहन गर्ने, अनुशासनहीन कार्यमा कडा कारबाही कार्यविधि अभ्यास गर्ने, राजनीतिक हस्तक्षेप कम गरी व्यावसायिकता बनाउने, सकारात्मक सोच र सेवाभाव र नैतिकता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, डिजिटल प्रविधिको प्रयोग बढाई पारदर्शिता कायम गर्ने र सेवा मैत्री व्यवहारलाई प्राथमिकता दिने भनेर चाहिँ यस्तो तरिकाले विषयवस्तुहरू लेख्नु भएको छ। अत अनुशासन र सकारात्मक सोच भएको कर्मचारी तन्त्रले मात्र सुशासन विकास र जनविश्वास अभिवृद्धि गर्ने भएकाले कर्मचारीमा जिम्मेवारी बोध, नैतिक र सेवाभाव हुन आवश्यक छ भनेर चाहिँ यस्तो तरिकाले यहाँले आन्सर लेख्नु भएको थियो है त। यो भयो सकारात्मक सोचको कुराहरू। सकारात्मक सोच भनेको त त्यही हो साथीहरू, त्यहाँले जे भन्नुभएको थियो त्यही हो। कहाँनिर छ यसको एक्ज्याक्ट परिभाषा, कहीँनिर छ? यहाँ मेरोमा चाहिँ सायद छैन कि यहाँ छ। राम्रो असल र विवेकशील चिन्तनलाई सकारात्मक सोच भनेर भनिन्छ भनेर चाहिँ भनेको छ। सकारात्मक सोचले समाजमा शान्ति सुव्यवस्था कायम गर्न र सुसमृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुर्याउँछ। सकारात्मक सोचले मानिसलाई सकारात्मक व्यवहार गर्नप्रति प्रेरित गर्छ भनेर भनेको छ। समाजमा घट्ने अपराध रोक्न, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न भनेर यो छोडिदिनुहोस् अहिले। सामाजिक एकता र सद्भाव कायम गर्नका लागि मानिसहरूमा सकारात्मक सोच हुन आवश्यक छ भनेर भन्नुभएको छ। सकारात्मक सोचको महत्त्व तपाईँले ध्यान दिनु होला साथीहरू, सोधिन्छ है। मानिसलाई पूर्ण रूपमा सकारात्मक र ऊर्जावान बनाउन, संयुक्त र सन्तुलित जीवन अपनाउन सहयोग गर्न, सत्य मार्गमा हिँड्नलाई अभिप्रेरित गर्न, मानिसमा साहस, धैर्यता र सृजनशीलता, लचकता, यो सबै किताबमा भएका कुराहरू मात्रै लेखेको छु कि मैले कहाँ देखिएँ, मैले त आफै लेख्ने सोचेको थिएँ। यो कस्तो भइदियो भन्दाखेरि मैले टाइम थोरै थिएँ, टाइम थिएन त्यतिखेर, मैले सबै किताबबाट लेखिदिएको छु। यो सबै किताबमा भएका कुराहरू छन्, त्यसै कारणले गर्दा मलाई चाहिँ अलिकति यसमा चाहिँ चित्त चाहिँ बुझेको छैन। सकारात्मक सोचमा सम्भवतः समस्याहरू भनेको छ है, सम्बन्धमा समस्याहरू भन्न खोजेको होला। हरेक कुरामा असन्तुष्ट हुने होइन, आफूभित्र नभएको चिन्ता समाउँदै दुखाउने भनेको छ। यो अशुद्ध किन भएको छ के? सुखमा मातिने होला, सुखमा मातिने, दुःखमा अतालिने होला यो पक्का। जीवनप्रति विश्वास घट्ने, आत्मसम्मानित हुन नसक्नु, धैर्यताको अभाव हुनु, अनुशासनको कमी हुनु, क्षमायापनको अभाव हुनु भनेर भनेको छ है। टाइपिङ किन यस्तो मिस्टेक भएको छ कि आज धेरै टाइपिङ मिस्टेकहरू पनि हामीले देख्यौँ। अब समाधानको उपायहरू भनेको छ साथीहरू, यो कुरा तपाईँले पढ्नै होला, यो इम्पोर्टेन्ट छ साथीहरू है, इम्पोर्टेन्ट चाहिँ यहाँनिर रहेको छ। सो यस्ता यस्ता विषयवस्तुहरू छन् साथीहरू है। यहाँ धेरै विषयवस्तुहरू चाहिँ मैले छोडेर अगाडि गएको छु। अब छोडेर अगाडि किन गयो भनेर भन्नु होला साथीहरू, किनभने आवश्यक छैन है, सबै कुराहरू मैले यहाँ एक्सप्लेन गरिरहनु पर्ने आवश्यक छैन। अनि अन्त्यमा तपाईँलाई एउटा बोनस आन्सर पनि मैले दिन्छु, भरत सरले नै लेखेको हो। पर्दैन साथीहरू, तपाईँलाई त्यो आन्सर पर्दैन है, पर्दैन, त्यो आवश्यक छैन। सो छोडिदिनुहोस् त्यसलाई। त्यही छ साथीहरू है, नागरिक सचेतना पनि हाम्रो सकियो। अब भोलि हाम्रो के छ? नागरिक सचेतना पछाडि हाम्रो देहायका सङ्गठनहरू भन्ने छ है, कि राज्यका नीतिहरू छ र? राज्यका नीतिहरू हामीले राज्यका नीतिहरू पढेनौँ होइन। भोलि साँझ हाम्रो भोलि बिहानको क्लास भन्दा भोलि होइन आज, भोलि भनेको छु, आज चाहिँ हाम्रो साँझ क्लास भनेपछि साँझ क्लासमा चाहिँ के हुन्छ, राज्यका नीतिहरू हुन्छ होइन। अनि भोलिको क्लासमा ध्यायका सङ्गठन हुन्छ है। अनि भोलि चाहिँ बिहानको क्लास हुँदैन, पर्सि पनि बिहानको क्लास हुँदैन। भोलि चाहिँ अब आज साँझ चाहिँ हाम्रो राज्यका नीतिहरू है साथीहरू। राज्यका नीतिहरू इम्पोर्टेन्ट छन्, एउटा 100% आउँछ, प्लिज गएर पढ्नु होला साथीहरू है। पढेर आउनुहोस्, म तपाईँहरूलाई क्लासमा राम्रोसँग एक्सप्लेन गरिदिन्छु राज्यका नीतिहरू। ल I think म आज अथवा भोलि है, आज अथवा भोलि म तपाईँलाई मौलिक हकहरू अनि राज्यका नीतिहरू याद गर्ने तरिका चाहिँ म तपाईँहरूलाई सेयर गर्छु साथीहरू। अनि आज चाहिँ म अलि थाकिसकेको छु साथीहरू। कति बज्यो? 11:30 हुन लागिसकेछ, रातिको 11:30 हुन लागिसक्यो साथीहरू। अब म सुत्छु है, आजको लागि यति गरौँ, गफ धेरै गर्दिनँ। 1 घन्टाको भिडियो पनि रेकर्ड भइसकेको छ, आज धेरै रेकर्ड गरियो कि। अब म्याथ खण्ड छ साथीहरू, एकदम प्रेसर हुनेवाला छ म्याथ खण्डमा। मलाई चाहिँ प्रेसर हुन्न, तपाईँहरूलाई बुझाउनाले प्रेसर हुन्छ, तपाईँलाई बुझ्नमा प्रेसर हुन्छ, मलाई त केही छैन साथीहरू। मैले त म्याथ त कम्प्लिट गरिसकेको छु, मलाई चाहिँ टेन्सन छैन म्याथमा। अब तपाईँहरूलाई चाहिँ कस्तो तरिकाले म छिट्टो छिट्टो पनि होस् तर कस्तो तरिकाले बुझाउँ भन्ने हो कि। लामो सेसन बनाऊ लामो भयो भन्नुहुन्छ, छोटो बनाऊ छोटो भयो भन्नुहुन्छ। म के गरौँ साथीहरू, तपाईँहरू आफै भन्नुहोस् ल, छोटो बनाउने कि लामो बनाउने? तपाईँहरूलाई पनि केही गर्दा पनि सुख छैन। लामो भिडियो हेर्नुहुन्न, छोडेर गइहाल्नुहुन्छ। लामो 1 घन्टाभन्दा लामो भिडियो मैले बनाएँ भने त एभरेज भ्यू ड्युरेसन 2-3 मिनटको मात्रै हुन्छ क्या, एकदमै लो हुन्छ। अनि छोटो भिडियो बनाऊ भन्छु, छोटो भिडियोमा केही पनि हुँदैन साथीहरू, यार के गरौँ के म? छोटो 1 घन्टाको भिडियो त तपाईँले हेर्न सक्नुपर्ने हो जस्तो लाग्छ। एटलिस्ट 1 घन्टाको भिडियोमा त तपाईँ स्टेबल भएर बसिदिनुहोस् न साथीहरू। है लाइभ हेर्न सक्नुहुन्न थाहा छ मलाई, साँझ 7:30 बजे गाह्रो हुन्छ, तर पछि रेकर्डेड भिडियो त त्यही हुन्छ नि साथीहरू। त्यही युट्युब च्यानलमा त्यही लिङ्क क्लिक गरेर पनि जान सकिन्छ है साथीहरू। तपाईँलाई लिङ्क पनि मैले जुन ग्रुपमा राखिदिएको छु नि, त्यो लिङ्क पनि फरक खोल्नु पर्दैन कि, त्यही लिङ्कबाट तपाईँले हेर्न पाउनुहुन्छ। र यो मैले गरेको लाइभ चाहिँ यो लाइभ होइन कि साथीहरू, यो प्री लाइभ हो। प्री लाइभ भनेको मैले लाइभको फर्ममा अलरेडी रेकर्ड गरेर रेडी हुन्छ र ट्याक्क मैले यतिखेर यो लाइभ जाओस् भनेर चाहिँ लगभग लगभग 3-4 घन्टा पहिले नै मैले लाइभ रेकर्ड गरेर रेडी गरेर हुन्छ कि। र त्यो लाइभ चाहिँ तपाईँलाई केही समयमा तपाईँ भने आफै जान्छ कि त्यो लाइभ। मतलब मेरो लाइन गए पनि तपाईँलाई फरक पर्दैन, मेरो नेट गए पनि फरक पर्दैन होइन। मैले बिचमा काटकुट्ट, मतलब काटकुट्ट त हुँदैन, काट्न त मिल्दैन, तर रेकर्ड गर्दाखेरि रोक्न चाहिँ मिल्छ। जस्तो कि अब ठ्याक्क लाइन गयो भने ट्याक्क मैले केही समयलाई भिडियो रोक्न मिल्छ कि है। अब काट्न साट्न त एडिट गर्नुपर्छ, एडिट चाहिँ मैले गर्दैन। बिचमा चाहिँ अब केही समस्या आइदियो, जस्तो कि अब मैले क्लास रेकर्ड गर्दैछु, क्लास रेकर्ड गर्दा गर्दै ठ्याक्कै लाइन गइदियो, लाइन गइदियो भने मैले ट्याक्क केही समयलाई रोकेर लाइन आइसकेपछि कन्टिन्यू गर्न सक्छु कि। त्यही भएर मैले लाइभ गर्दैन। अब लाइभ गर्नको लागि तपाईँहरूले लाइभ अब होइन हामी त कुराकानी गर्छौँ लाइभ, तपाईँहरू च्याट बक्समा त जिरो एक्टिभ हुनुहुन्छ पहिलो कुरो त। लाइभ पनि म गर्न नसक्ने होइन, साँझको समयमा राति गर्न सक्छु म त। तपाईँहरू जिरो एक्टिभ हुनुहुन्छ, कोही पनि लाइभ च्याटमा एउटा पनि म्यासेज आएको हुन्न, लाइभ च्याटमा जिरो म्यासेज, कमेन्ट 8वटा भन्दा 10वटा आजसम्म पनि पुगेको छैन कमेन्ट होइन, 10-12वटा कमेन्ट पुगेको छैन। भनेपछि मैले लाइभ कस्तो तरिकाले गर्ने कि साथीहरू? त्यही भएर म लाइभ चाहिँ गर्दैन अहिले। लाइभ गर्नको लागि मैले फेरि पैसा खर्च गर्नुपर्छ कि साथीहरू, वाइफाई हाल्नुपर्छ आफ्नै। म कोठा भाडामा लिएर बसेको छु है, कोठा भाडामा छु होइन। अब यसै त पैसा हुँदैन साथीहरू हामीसँग। अब तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले यदि मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरू पनि त्यही रिच फ्यामिलीबाट त हुनुहुन्न साथीहरू, थाहा छ साथीहरू। मभन्दा पनि, म तपाईँहरूभन्दा पनि म अझै तल्लो लेभलमा छु कि साथीहरू। अब तपाईँहरूले उपस्थित होला साथीहरू, मैले आफूले भोगेर त म तपाईँहरू सामु उपस्थित भएको छु नि, यति बुझ्नुहोस् न साथीहरू। छैन के मसँग पैसा, इन्कम कति पनि छैन, घरबाट पैसा पठाइदिनुहुन्छ, त्यही पैसा खानपिन सबै त्यसैमा हुन्छ साथीहरू है। घरैबाट पैसा पठाइदिनुहुन्छ, मम्मी बुवाले पैसा पठाइदिनुहुन्छ, त्यही पैसाले कति हुन्छ कि साथीहरू? म के किनेर साध्य हुन्छ, म के मागौँ कि? अब लाइभ गर्नु छ, वाइफाई किन्ने भनेर पैसा माग्ने कुरो भएन साथीहरू। खाना लाउन त धौधौका पुग्ने अवस्था हो मेरो पनि। तपाईँहरूलाई लाग्ला म पनि खतरा रिच हुला म होइन। यदि रिच हुन्थ्यो भने त साथीहरू यस्तो मधुरो क्यामेरामा किन बनाउँथ्यो र के? एउटा दामी क्यामेरा किन्थ्यो होला नि त होइन र? ए यता हेर्नुहोस्, पेन किन्ने पैसा नभएर यो स्टाइलर युज गरिरहेको छु। पेनलाई 6-7 हजार पर्छ, के गर्नु अब, कहाँबाट किन्ने, पैसा छैन हैन। अब लाइभ गर्नु पर्यो, लाइभ लाइन जान्छ साथीहरू, लाइभ गर्दाखेरि युपिएस के अरे युएसपी किन्नु पर्यो, त्यो युएसपी भन्छ के भन्छ त्यसलाई, पावर सप्लायर किन्नु पर्यो हैन। अब पैसा खर्च हुन्छ साथीहरू, दोहोरो खर्च हुन्छ। अब लाइभ गर्नको लागि मसँग अहिले जुन ल्यापटप छ, यो ल्यापटपले पनि पूर्ण रूपमा काम गर्दैन कि, लाइभ त हुन्छ नहुने चाहिँ होइन, तर पनि 100% यस्तो युज टु हुँदैन कि, बिचमा जतिखेर पनि क्र्यास हुनसक्छ कि लाइभ। अब त्यस्तो छ ल्यापटप पनि होइन, मैले सेकेन्ड ह्यान्ड किनेको, ल्यापटप पनि सेकेन्ड ह्यान्ड किनेको, मसँग नयाँ किनेको होइन होइन। अब अरू त सामान छ मसँग होइन, तर लाइभ गर्नको लागि त चाहिन्छ साथीहरू, सामान चाहिन्छ, वाइफाई चाहिन्छ, वाइफाई त डिस्कनेक्ट हुने पनि भएन, वाइफाई जान पनि भएन, वाइफाई चाहियो। अब वाइफाई पछाडि हामीलाई अर्को के चाहिन्छ, यो पावर सप्लाई चाहिन्छ है, लाइन गयो भने पावर सप्लाई चाहियो, अनि एटलिस्ट एउटा जति लाइट चाहिँ चाहिन्छ साथीहरू। अब लाइट चाहिन्छ। अब तपाईँलाई लाग्न सक्छ साथीहरू, यो क्यामेरा जुन मैले रन गरिरहेको छु नि, यो क्यामेरा पनि मैले पैसा तिर्नुपर्छ के, महिना महिनामा पैसा तिर्नुपर्छ। किनभने अब यो मैले के गरिरहेको छु भन्दाखेरि तपाईँलाई म यहाँ देखाइदिन्छु, तपाईँलाई म देखाइदिन्छु साथीहरू है। के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, कता गयो, कता छ है, यतातिर होला र, यता हेर्नुहोस् त, यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले कहाँनिर छ, ठ्याक्कै यहाँनिर हेर्नुहोस् त, ओ यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा के छ यता के, ठ्याक्कै यहाँनिर कहाँनिर, यहाँनिर एउटा मोबाइल देख्नु भएको छ होइन तपाईँले, सानोमा यहाँनिर मोबाइल देख्नु भएको छ होइन, यो मोबाइलदेखि मैले लाइभ गरिरहेको छु। ऊ यहाँनिर हेर्नुहोस्, ठ्याक्कै यहाँनिर है, यहाँनिर एउटा मोबाइल छ नि हेर्नुहोस् त, यो मोबाइल के, यो मोबाइलदेखि मैले लाइभ गरिरहेको छु, यो मोबाइलदेखि रेकर्ड गरिरहेको छु, फेस क्याम यो मोबाइलदेखि छ, ल्यापटपमा उता रेकर्ड गरिरहेको छु गाडी होइन। अब लाइटको नाममा त्यही एउटा रिङ लाइट छ। अब यति नै छ। यही यो जुन मोबाइल छ नि साथीहरू हेर्नुहोस् त, यो मोबाइल अहिले मैले समातेको देखाएको छैन, यो मोबाइलको स्क्रिनमा हेर्नुहोस्, यहाँ समातेको देखाएको छैन, यही मोबाइलदेखि मैले लाइभ गरिरहेको छु। यहाँनिर एउटा केबल छ साथीहरू, सानो केबल छ, यो कि यो तार छ, यो तारबाट मैले ल्यापटपमा कनेक्ट गरिरहेको छु। अब यसको लागि सञ्चालन गर्नको लागि पनि पैसा तिर्नुपर्छ साथीहरू, सजिलो थोडी न छ होइन। सो प्री लाइभ चाहिँ मैले अहिले गरिरहेको छु साथीहरू है, पहिले रेकर्ड गरेर त्यसलाई एज अ लाइभको फर्ममा चाहिँ अपलोड गरिरहेको छु। सो त्यही हो। अब तपाईँहरूले सपोर्ट देखाउनु भयो भने साथीहरू म ग्यारेन्टी दिन्छु साथीहरू, तपाईँहरूले यदि राम्रोसँग सपोर्ट गर्नुभयो भने होइन, अनि तपाईँहरू सक्रिय भएर सहभागी भइदिनु भयो भने म पनि विकास हुन्छु र मैले तपाईँहरूलाई कुनै पनि तरिकाको कमी दिन्न साथीहरू। जुन तपाईँहरूले 6-7 हजार 10-12 हजार रुपियाँ तिर्नुहुन्छ नि, त्यो लेभलको क्लास म आफै उपस्थित गराइदिन्छु क्या, तपाईँहरूलाई म बाचा गर्छु साथीहरू। अब तपाईँहरूले 15, 16, 17, 18 के अरे सरी 19-20 वर्षकोले पढ्दै हुनुहुन्छ भने त तपाईँहरूको नाम निस्किन्न साथीहरू, 1-2 वर्ष हुन्छ र 1-2 वर्ष पछाडि त्यही लेभलको क्लास तपाईँहरू पाउनुहुन्छ क्या। यदि राम्रोसँग ल मेरो युट्युब च्यानलमा राम्रोसँग मैले काम गर्न सकेँ भने म तपाईँहरूलाई भनेको छु त, मैले सुरुमै पनि भनेको साथीहरू, म टिचरहरू हायर गर्छु कि म सबै, मैले अब अहिले कार्यालय व्यवस्थापन मैले पढाइरहेको छु, सबै खरिदारको कोर्स मैले पढाइरहेको छु, मलाई मनपर्ने कोर्स पढाउँछु र लेखाखण्ड भयो मानौ सपोज, अनि कानुन खण्ड भयो, कानुन खण्ड कानुनकै टिचरहरूलाई लिएर पढाउन पठाउँछु कि, लेखाखण्ड लेखाकै टिचरलाई लिएर पढाउन पठाउँछु म। तर एटलिस्ट तपाईँहरूले सपोर्ट चाहिँ देखाइदिनु पर्यो भन्छु क्या म है। त्यही भएर त म जहिले भन्छु नि, तपाईँको सक्रिय सहभागिता हाम्रो गुणस्तरको आधार हो भनेर। ओके साथीहरू, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। म सुत्छु अब, निद लाग्यो मलाई, पुरै निद लागिसकेको छ।